आदर्श नयाँ बजारमा आयोजित तिज विशेष कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका अतिथि वार्ड नम्बर 3 का वार्ड अध्यक्षज्यू, वार्ड सदस्यज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको यो आदर्श बजारमा आयोजित कार्यक्रमलाई भव्यताका साथ सफल बनाउनका लागि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण मेरा आदरणीय अग्रज हजुरआमाहरू, आमाहरू, दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म कचनकवल गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तिज पर्वको यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस तिज पर्वले यहाँहरूको सम्पूर्णको परिवारमा हर्ष उल्लास छाओस्, यहाँहरूको सुख स्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु। आज कचनकवलका विभिन्न टोल र गाउँहरूमा संस्थागत ढङ्गले तिज विशेष कार्यक्रमहरू लगातार रूपमा सञ्चालन भइरहेको छ। हामीले यी कार्यक्रमहरूलाई, तपाईहरूले आयोजना गर्नुभएका कार्यक्रमहरूलाई समय दिन पनि आज हामीलाई मुस्किल परिरहेको अवस्था छ। तथापि पनि हामी आज नेपाली महिलाहरूको महान चाड तिज, जसले हाम्रो संस्कृतिको जगेर्ना गर्ने काम गर्छ, आफैमा पनि महिला, यो मुलुकको आधा आकाश ढाक्ने महिला, जसले हाम्रा सम्पूर्ण घरायसी कामहरू लगायत राज्यको अहिले उपल्लो निकायमा पनि महिलाहरूको जुन सहभागिता छ, हाम्रो देशको राष्ट्र प्रमुख पनि आज महिलाले नेतृत्व गरिरहनु भएको छ। समाजले हिजो महिलालाई हेर्ने दृष्टिकोण र आज समाजले महिलालाई हेर्ने दृष्टिकोणमा काफी बदलाव आएको कुरा यहाँहरूले मसिनो ढङ्गले बुझ्नु भएको छ। अझ भन्नुपर्दा 62-63को जनआन्दोलनपछि प्राप्त भएको उपलब्धि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना, सङ्घीय गणतान्त्रिक नेपालले को स्थापना सँगसँगै जारी भएको सङ्घीय गणतन्त्र नेपालको सङ्घीय संविधान, त्यो संविधानले प्रत्याभूत गरेका हाम्रा हक अधिकारहरू, त्यो संविधानले महिलाहरूको क्षेत्रमा प्रत्याभूत गरेका हक अधिकारहरूको प्रयोग गरेर आज हामीले स्थानीय तहहरूमा र राज्यका विभिन्न निकायहरूमा चाहिँ महिलाहरूको सहभागिता हामीले सुनिश्चित गरेको अवस्था छ। त्यही सुनिश्चित गरेको अवस्थामा वाडादेखि गाउँपालिका हुँदै राज्यका विभिन्न निकायहरूमा चाहिँ महिलाहरूको आज दर्बिलो खालको सहभागिता रहेको छ। आज यो मुलुकलाई हाँक्ने, यो मुलुकको बागडोर सञ्चालन गर्ने, नीति नियम बनाउने र ती नीति नियम ऐन कानुन अनुसार राज्य व्यवस्थालाई चाहिँ सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि पनि महिलाहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका आदरणीय महिला दिदीबहिनीहरूले खेल्दै आइरहनु भएको छ। हामीले राजनीतिक रूपले सचेत बन्न सकेनौँ, राजनीतिक रूपले हाम्रा आवाजहरूलाई हामीले बुलन्द बनाउन सकेनौँ, सामाजिक, आर्थिक र सांस्कृतिक रूपले हाम्रा विचारहरूलाई, हाम्रा भावनाहरूलाई प्रस्फुटन हामीले गर्न सकेनौँ। सामाजिक सङ्घ संस्थामा तपाईँहरूले नेतृत्व गरिरहँदा त्यो सामाजिक सङ्घ संस्थाले यो समाजमा पार्ने प्रभावहरू, ती प्रभावले चाहिँ समग्र समाजलाई एउटा विकासको गतिमा अगाडि बढाउन लाने कुरामा हामीले हाम्रो अगुवाई गर्न सकेनौँ, हामीले त्यो अगुवाई गर्ने हिम्मत गर्न सकेनौँ, आँट गर्न सकेनौँ भने हामीले कल्पना गरेको समाज हामीले निर्माण गर्न सक्दैनौँ। त्यो समाज निर्माण गर्ने दिशामा आदरणीय चाहिँ आमा दिदीबहिनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा बालक जन्मेदेखि ऊ वृद्ध भइसक्दा पनि उसले सम्पूर्ण कुराहरू चाहिँ उसले आमाबाट प्राप्त गरेको हुन्छ, त्यो महिलाबाट प्राप्त गरेको हुन्छ। त्यसो भएको हुनाले पनि समाजलाई राम्रो दिशामा अगाडि बढाउने, समुन्नत समाज बनाउने, गतिशील समाज बनाउने, क्षमतावान नागरिकहरू बनाउने र एउटा विकास समृद्धि र आर्थिक हिसाबले सबल समाज बनाउने कुरामा आमा दिदीबहिनीहरूकै महत्त्वपूर्ण भूमिका हुन्छ। आज हामीले देखिरहेका छौँ वित्तीय संस्थाहरूमा, सामाजिक सङ्घ संस्थाहरूमा महिला दिदीबहिनीहरूले गर्नुभएको, नेतृत्व गर्नुभएका सामाजिक सङ्घ संस्थाहरू आज सबल ढङ्गले सञ्चालन भएका छन्।
त्यहाँ थुप्रै वित्तीय संस्थाहरूको आकर्षण पनि महिला दिदीबहिनीहरूको समूहहरूमा छ। त्यो किन भइरहेको छ भने आज महिला दिदीबहिनीहरू आर्थिक हिसाबले, अनुशासनको हिसाबले उहाँहरू अत्यन्तै अनुशासित हुनुहुन्छ र उहाँहरूले आफूले प्राप्त गरेको चिजको सही सदुपयोग पनि गर्नुहुन्छ। मैले त्यसो किन भनिरहेको छु भने आज हरेक समाजका हरेक गतिविधिहरूलाई सूक्ष्म ढङ्गले हामीले अध्ययन गर्यौँ भने महिलाहरूको सहभागिता बिना भएका विकासका कामहरू, सामाजिक संस्थाका कामहरू हुन्, महिलाहरूलाई सशक्ति गर्ने कामहरू हुन्, चाहे आय आर्जन वृद्धिका कामहरू हुन्, लैङ्गिक हिंसा विरुद्धका हाम्रा अभियानहरू हुन्, ती सबै अभियानलाई सफल बनाउनको लागि पनि तपाईँ महिला दिदीबहिनीहरूले अग्रभागमा रहेर आफ्ना काम कारबाहीहरूलाई, आफ्ना अभियानहरूलाई अगाडि बढाउने दायित्व र जिम्मेवारी पनि छ। यो तिज विशेष कार्यक्रम भइरहँदा यी कार्यक्रमहरू मार्फत पनि हामीले रमाइलो गर्ने, हाम्रो संस्कृतिको जगेर्ना गर्ने, साथसाथै हाम्रो प्रतिभाहरूको पनि प्रस्फुटन गर्ने काम गरिरहँदा भोलिका दिनमा महिला दिदीबहिनीहरूले यस आदर्श टोलमा गर्नुपर्ने काम, स्थानीय सरकारको तर्फबाट चाहिँ गाउँपालिकाले गर्नुपर्ने काम, वडाले गर्नुपर्ने कामको विषयमा तपाईँहरूले गम्भीर ढङ्गले छलफल गर्नुभयो, बहस गर्नुभयो, टोल विकास संस्था मार्फत, वडा कार्यालय मार्फत चाहिँ तपाईँको सहभागिता सुनिश्चित गर्नुभयो भने तपाईँहरूले खोज्नुभएको उद्यमशीलता, तपाईँले खोज्नुभएको आय आर्जन वृद्धिका कार्यक्रमहरू, सिप विकासका कार्यक्रमहरूलाई वार्डपालिका, गाउँपालिकाले विभिन्न निकायहरूको समन्वयमा चाहिँ तपाईँहरूको मागमा यो आधारित कार्यक्रमहरूलाई चाहिँ हामीले यस टोलमा सञ्चालन गर्ने, तपाईँहरूका माग अनुसारका कामहरू हाम्रा युवा युवतीहरूको बिचमा ती कामहरूलाई लाने, समाजमा चाहिँ क्षमतावान नागरिकहरू उत्पादन गर्ने कुरामा चाहिँ गाउँपालिका लाग्छ। तपाईँहरूले हामीलाई अमूल्य मत दिएर चाहिँ जिम्मेवारी प्रदान गर्नुभएको आज 3 महिना बितेको छ, हामीले शपथ ग्रहण खाएको। यो 3 महिनाको बिचमा हामीले बजेट तथा नीति तथा कार्यक्रमहरू पास गरेका छौँ। ती नीति तथा बजेट कार्यक्रमहरू कार्यान्वयनको चरणमा अहिले आइसकेको अवस्था छैन। यी सबैलाई हामीले तपाईँहरूकै राय सल्लाह सुझाव अनुसार वार्डमा विनियोजन भएका पैसाहरू, गाउँपालिकाबाट विनियोजन भएका पैसाहरू विभिन्न सामाजिक संस्थाले गर्ने कामहरूमा तपाईँहरूले आफैले तिरेको करको पैसा भएको कारणले त्यो पैसाको सही सदुपयोग भयो कि भएन, मेरो ठाउँमा कुन विकास आयो, त्यहाँ अध्यक्ष को भइरहेको छ, सचिव को भइरहेको छ, त्यहाँ काम कस्तो भइरहेको छ, त्यो गुणस्तर छ कि छैन, मापदण्ड अनुसारको छ कि छैन भनेर हामीले त्यसलाई हेर्नुपर्छ। सकारात्मक ढङ्गले तपाईँहरूले त्यसलाई ग्रहण गरिदिनु भयो। तपाईँहरूको आँगनमा भएको विकासको प्रत्यक्ष अनुभूति र त्यसको फाइदा स्थानीय समुदायले लिने भएको कारणले पनि त्यसको अनुगमन, त्यसको प्रभावकारी कार्यान्वयनमा चाहिँ यहाँहरूको रचनात्मक खालको भूमिका खेल्नुहुनेछ भन्ने कुरा गाउँपालिकाले अपेक्षा राखेको छ। त्यो मुताबिक हामीले कचनकवलको समग्र विकासलाई हामीले ध्यान दिन सक्यौँ भने हामीले कचनकवललाई एउटा राम्रो र नमुना गाउँपालिका बनाउन सकिन्छ। त्यो नयाँ राम्रो र नमुना गाउँपालिका बनाउने कुरामा आदरणीय महिला दिदीबहिनीहरूको चाहिँ एकदम अग्रणी भूमिका हुन्छ। त्यो भूमिकालाई गाउँपालिकाले नजिकबाट महसुस गरेको छ। तपाईँहरूलाई अगाडि बढाएर कचनकवलको समृद्धिमा महिला दिदीबहिनीहरूको सहभागितालाई सुनिश्चित गर्ने काममा म गाउँपालिकाको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ, हामीले थुप्रै कामहरू गाउँपालिकाबाट तपाईँहरूका अपेक्षा छन्, स्थानीय सरकारसँग हाम्रो अपेक्षा स्थानीय नागरिकको रहनु पनि पर्छ। ती अपेक्षाहरूलाई चाहिँ कर्मिक ढङ्गले हामीले चाहिँ समाधान गर्दै तिनको दिगो विकास लक्ष्यलाई स्थापित गर्ने कुरामा चाहिँ हाम्रो भूमिका रहन्छ। हामीले त्यो महिलाहरूको सशक्ति गर्ने पाटोमा होस्, विकास निर्माणको कुरामा होस्, यस बजारलाई एउटा स्मार्ट बजारको रूपमा अगाडि बढाउने कुरामा कचनकवल गाउँपालिकाको चाहिँ अग्रस्थानमा रहन्छ। म चाहिँ आफै पनि यस वार्डमा बसोबास गरेको, विगतमा हामीले यो बजार बनाउनका लागि हामीले जुन योगदान गऱ्यौँ, हाम्रो त्याग तपस्या बजारवासीको, स्थानीयवासीको, पथरियाका आम नागरिकको जुन योगदान छ, त्यो योगदानलाई हाम्रा अग्रजहरूले जो यो बजार स्थापना गर्नुभएको त्याग, उहाँहरूले गर्नुभएको समर्पणको लागि पनि म उच्च सम्मान व्यक्त गर्दै यो बजारलाई एउटा नमुना बजारको रूपमा अगाडि बढाउनका लागि मेरो सामर्थ्यले भ्याएसम्म, हाम्रो गाउँपालिकाको सामर्थ्यले भ्याएसम्म विभिन्न निकायहरूको सहकार्यमा चाहिँ एउटा राम्रो नमुना बजार बनाउने कुरामा मेरो भूमिका रहनेछ। मेरो भूमिकामा काहीँ पनि तलमाथि कुनै खोट नरहने कुरा तपाईँहरूको बिचमा म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हामीले काम गरिरहँदा कतिपय अवस्थामा हामी हिँड्ने बाटाहरू।
दिनु कि नदिनु सिन्दुर मैले नि लाएकी छैन, सिन्दुर मैले नि लाएकी छैन, तिलकुश मैले खाएकी छैन, जेसुकै गरन जेसुकै गरन है मेरा बाबा, जेसुकै गरन जेसुकै सेसुकै नभन चेली, जेसुकै सेसुकै नभन चेली, भोलि आउँछन् 900 जन्ती वरका साथमा, भोलि आउँछन् 900 जन्ती वरका साथमा, पर्सि बिहान आइदिन्छन् जाऊ परै घर।